उहाँलाई बिना फोकैमा फसाएन त्यो जित भओस्। यस्तै काखामा लिएर आमा भनेर जानुभएको, त्यहाँपछि यस्तो भयो।
भेट भएको छैन त्यसपछि?
भएको छैन, भेट्न पाए कस्तो हुँदो भएको छ क्या, त्यही भेट्न पाइयोस्। 15 वर्ष भयो मेरो छोरी अस्ट्रेलिया गएको, आज मेरो छोरी यहीँ आए जस्तो भयो मलाई।
हामी छौँ नि आमा है। अब हजुरको छोरीलाई पनि
जे होस् नेपालमा यी सबै छोराछोरीहरू यहाँ आएर बुढाबुढीको लागि यो यहीँ देशमा विकास गराउन्। यस्तो विदेशी भएर साह्रै उहाँ आज छोरी चाहिँ उत्पन्न भए जस्तो भयो मलाई। अनुहार पनि उस्तै।
नरुनुहोस् आमा, हजुरको जस्तै सबै घर घरमा पीडा छ अहिले है। मेरो आफ्नो भाइ पनि जाँदैछ, बहिनी पनि जाँदैछ, अब के गर्ने, राख्नै पाइएन।
ए के छातीमा ढुङ्गा राखी हाँस्नु परेछ भने चाहिँ यहाँ हानेर बस्नु परेको छ हामीलाई।
हामी छौँ नि, हामी छौँ। युवाहरू सबैलाई यो देशमै बस्ने वातावरण बनाऊ।
आज हजुरले यहाँ एकदम राम्रो गरेर यो देशलाई उज्यालो बनाएर एक खेर साह्रै राम्रो हुन पाइयोस्। ल
नरुनुहोस् आमा, त्यसरी कहाँ रोएर हुन्छ त नि।
छोरी जस्तै लाग्यो अरे हजुरलाई।
ठ्याक्कै छोरी।
रोएर
छोरीले बारम्बार फोनमा हजुर उहाँ बोल्दा पनि, काठमाडौँमा बोल्दा पनि जति बेला पनि भनिरहने कि
हजुर पनि रुनुभयो जस्तो छ।
2:30 को फ्लाइट हो।
तपाईँहरूको सबैको एक एक आँसु, एक एक आँसुको यो चुक्ता गर्नुपर्छ क्या यिनीहरूले होइन।
हजुरले रुन हाल्नुभयो ठ्याक्कै, जो आत्मै फुटेर रोयो के।
यस्तो जनता रुवाएर बसेको छ।
हो त नि, कस्तो भयो होला हामीलाई।
मेरो भाइ भोलि विदेश जाँदैछ हजुर, के गर्ने हो, राख्नै सकिएन देशमा बस्ने वातावरणै बनाउनु।
हो त नि, आज हजुरको बोलीले हामीलाई एकदम गौरव भयो क्या।
बुटवल नारायणगढ सडक बन्न अब कति वर्ष लाग्ने हो, कति पैसा खर्च गर्नुपर्ने हो, कति पटक ठेक्का लाउने हो, कति पटक ठेक्का तोड्ने हो, कति कमिसन खाने हो, कहिले बन्ने हो? यो प्रश्न समग्र यो बुटवल नारायणगढ सडक खण्डमा व्यवसाय गर्न नपाएर व्यवसाय बन्द गर्नुभएका ती व्यवसायीको तर्फबाट सोध्न चाहन्छु।
उहाँको एकदम राम्रो जे आँट्नु भएको छ त्यो कामहरू सफल भओस्, जे उद्देश्य लिनुभएको छ। हामीलाई पनि यो देशमा एकदम राम्रो शान्ति जिम्मेवारी हुनु पर्यो, त्यति छ मलाई। छोराछोरी नेपालमा आउने वातावरण बनाउन्। आज 10 वर्ष 15 वर्ष विदेश बस्दा हामीलाई कस्तो भयो होला। छोराछोरी नेपालमै बस्छन् भने मास्टर पढाइयो बेङ्गलोर बेङ्गलोर लगेर आज विदेशका सपना देखिएका छन्।
अब हामीले चाहिँ राम्रोसँग
तपाईँले यहाँले रवि लामिछानेलाई पनि चिन्नुहुन्छ होइन?
जति पनि उहाँको एकदम जित भओस्। साह्रै सङ्घ संस्थामा कति कति मान्छे सोझा सादालाई झुकिया छन्, त्यसको उहाँलाई बिना फोकैमा फसाएन त्यो जित भओस्, त्यही हो।
भेट्नु भएको छ रवि लामिछानेलाई यहाँले?
भेटिया यहीँ बाटोमा आउनुभएको थियो, एकदम यस्तै यस्तै काखामा लिएर आमा भनेर जानुभएको, त्यहाँपछि यस्तो भयो।
भेट भएको छैन त्यसपछि?
भएको छैन, भेट्न पाए कस्तो हुँदो भएको छ क्या, त्यही भेट्न पाइयोस्, सबैको राम्रो कल्याण भओस्, साह्रै यो सामन्ती देश जाओस् के।
धन्यवाद आमा।
बनाउन म यो राष्ट्र स्वतन्त्र पार्टीकोमा आउँछु, आबद्ध भएको छु, यहीबाट अब म घन्टीमा उठेर के गर्न सक्छु म गर्छु भनेर आउनुभएको छ। यो क्रान्ति गर्नुभएको छ उहाँहरूले घरबाट। यस्तो क्रान्ति घर घरबाट गर्नु पर्यो। मैले भनिरहेको थिएँ नि, एकजना रवि लामिछाने मात्र भएर हुँदैन, एकजना तोसीमा कार्की मात्र भएर हुँदैन। अब घर घरबाट, गाउँ गाउँबाट, टोल टोलबाट, बस्ती बस्तीबाट यो देशलाई साँच्चै माया गर्ने नागरिकहरू नेतृत्व गर्छु भनेर अगाडि आउनुपर्छ। यहाँहरू तयार हुनुहुन्छ? यहाँहरू तयार हुनुहुन्छ? यहाँहरू तयार हुनुहुन्छ? अब हेर्नुहोस्, हामीले 79 को निर्वाचनमा जाँदै गर्दा अनुरोध गर्यौँ, एकपटक मत बदलेर हेरिदिनुहोस्, मत फेरेर हेरिदिनुहोस् भन्नुभयो। 11 लाख नागरिकहरूले मत फेरेर हेर्नुभयो, मत क्रान्ति गरेर हेर्नुभयो। अर्को एउटा विद्रोह गर्ने बेला आएको छ। यहाँहरूले ठुला ठुला क्रान्तिहरू देख्नुभयो होला, तर अब हामी निलो क्रान्ति गर्न चाहन्छौँ, मतको क्रान्ति गर्न चाहन्छौँ। त्यो मतको क्रान्ति गर्ने बेला नजिकै आइसकेको छ। 84 को आम निर्वाचनमा यहाँहरूले निर्धक्क भएर नडराइकन कसको खाइदिनु भएको छ यहाँहरूले? छैन नि। आफ्नो छोराछोरीलाई पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो र आफैसँग राख्न पाइराख्नु भएको छैन, विदेशमा पठाउनु पर्ने अवस्था छ। सधैँभरि नागरिकले कर मात्र तिरिराख्नु पर्ने, सरकारको भर कहिले पर्न पाउने जनताले? स्वास्थ्य हेऱ्यो त्यस्तै लथालिङ्ग छ, एम्बुलेन्स हुँदैन, एम्बुलेन्स भएमा बाटो हुँदैन, त्यो एम्बुलेन्स समयमा अस्पताल पुग्न पाउँदैन, सिकिस्त बिरामी अस्पतालमा आउँदै गर्दाखेरि डाक्टर हुँदैन, भने उपचार गर्ने उपकरण हुँदैन, आइसियु हुँदैन, भेन्टिलेटर हुँदैन, आइसियु र भेन्टिलेटर भएको ठाउँमा डाक्टर हुँदैन। के हो यो यस्तो भद्रगोल लथालिङ्ग व्यवस्थापनै छैन। यो गर्न नसकिने काम हो र? गर्न सकिन्छ नि, मात्र भिजन छैन कि प्राथमिकतै छैन। प्राथमिकता केमा छ यो प्रश्न तपाई हामीले सरकारमा भएको तमाम नेतृत्वलाई अब सोध्न जरुरी छ। तपाईहरूको प्राथमिकता जनता हो कि जनतामुखी मुद्दा हो कि कुर्सी मात्र हो? कहिले को प्रधानमन्त्री बन्ने या कहिले को मन्त्री बन्ने भन्ने चलखेलमा मात्र अल्मलिरहेको जस्तो देखिन्छ। यसलाई चिर्न जरुरी छ। हामी 21 जना सांसदहरू छौँ सङ्घमा, बेजोड तरिकाले नागरिकका मुद्दाहरू उठाइरहेका छौँ, तर हामीले उठाएका कुराहरू सम्बोधन हुँदैनन्, मत पुग्दैन, पारित हुँदैनन्। संशोधन राख्छौँ तर त्यो पारित हुँदैन। किन? किन भन्दाखेरि हामी अल्पमतमा छौँ, थोरै छौँ। अब हामीलाई धेरै हुन पर्ने आवश्यकता छ, बहुमत आवश्यक छ। त्यो बहुमत दिने अधिकार अहिलेको प्रधानमन्त्रीसँग पनि छैन, अहिलेका मन्त्रीहरूसँग पनि छैन। त्यो अधिकार यहाँहरूसँग छ, त्यो अधिकार तपाईँहरूसँग छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक बहुमतको सरकार बनाएर, हामीले चाहेको जस्तो क्याबिनेट बनाएर, हामीले चाहेका जस्ता विज्ञ विज्ञ मन्त्रीहरू बनाएर, तमाम ऐन कानुन नीति नियम नियमावली निर्देशिका कार्यविधिमा काम गरेर बजेट योजना कार्यक्रममा काम गर्ने मौका दिनुहोस्। हामी एकपटक बहुमतको सरकार चलाएर देखाउनेछौँ। यही सीमित स्रोत साधनमा यो देशमा सम्भव छ समृद्धि ल्याउन, विकास ल्याउन सम्भव छ। यो हामी गरेर देखाउन चाहन्छौँ। यहाँहरूको साथको आवश्यकता छ। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी बोकेर त्यो मत हाल्ने ठाउँमा, त्यो गोप्य कक्षमा गएर मत हाल्दै गर्दा यहाँहरूले मातृभूमिलाई शिरमा राखेर, इमान्दारितालाई हृदयमा साँचेर र भावी पुस्तालाई सम्झिएर, आफ्नो छोराछोरीलाई सम्झेर, नाति पनातिलाई सम्झेर उनीहरूको भविष्यको लागि भोट हालिदिनु होला। मलाई विश्वास छ यहाँहरूको भोट पक्कै पनि घन्टीमा झल्किन्छ, घन्टीमै पर्नेछ भनेर म भन्न चाहन्छु। अन्त्यमा यहाँ जाँदा जाँदै म एउटा प्रश्न गर्न चाहन्छु। बुटवल नारायणगढ सडक बन्न अब कति वर्ष लाग्ने हो? कति पैसा खर्च गर्नुपर्ने हो? कति पटक ठेक्का लाउने हो? कति पटक ठेक्का तोड्ने हो? कति कमिसन खाने हो? कहिले बन्ने हो? यो प्रश्न समग्र यो बुटवल नारायणगढ सडक खण्डमा व्यवसाय गर्न नपाएर व्यवसाय बन्द गर्नुभएका ती व्यवसायीको तर्फबाट सोध्न चाहन्छु। यो प्रश्न त्यो सडक खण्डमा यात्रा गर्दै गर्दा बिरामी हुनुभएका, फोक्सोको बिरामी हुनुभएका र ज्यान गुमाउनु पर्ने बाध्य हुनुभएका ती ज्यान गुमाइसकेका, मृत्यु भइसकेका परिवारको सदस्यको तर्फबाट म सोध्न चाहन्छु, को जिम्मेवार? जिम्मेवार को यसको लागि? हामीले पहिचान गर्ने बेला भएन र? यिनीहरूको प्राथमिकता त्यो सडक हुन्थ्यो भने, ढल हुन्थ्यो भने, शिक्षा स्वास्थ्य हुन्थ्यो भने विकास भइसक्थ्यो। खबरदार, त्यो सडकमा, त्यो सडक खण्डमा एकजना मात्र पनि बिरामी हुनुहुन्छ र कुनै पनि कारणले सिकिस्त हुनुहुन्छ या व्यवसाय बन्द गर्न बाध्य हुनुहुन्छ भने त्यसको जिम्मा यो सरकारले लिनुपर्छ। चाँडोभन्दा चाँडो त्यो सडक निर्माण होस्। त्यो मात्र होइन, शिक्षामा धेरै काम गर्नुपर्नेछ, स्वास्थ्यमा धेरै काम गर्नुपर्नेछ। म भन्न चाहन्छु, सरकारले अब पनि जनता झुक्क्याउने यो श्रृङ्खलालाई बन्द गर्नुपर्छ। अब आम नागरिकहरू सचेत भइसक्नु भएको छ। एकपटक ती नेतृत्ववर्गहरूलाई वर्षौँदेखि आफ्नो वर्चस्व जमाएर बसेका, जनताको काम गरे पनि हुन्छ नगरे पनि हुन्छ, भोट त आखिर यही रुखमा हो यही सूर्यमा हो भन्ने किसिमको त्यो जुन एउटा मनभाव छ नि उहाँहरूलाई, त्यो चिर्न आवश्यक छ कि तपाईँहरूले यदि काम गर्नु भएन भने तपाईँहरूले भोट पाउनुहुन्न भन्ने कुरा त एकचोटि त चेत दिलाउनु पर्यो नि त, उहाँहरूलाई झापड हान्नु पर्यो नि त। त्यो झापड हान्नुको लागि फेरि मैले गएर कुट्नुहोस् भने होइन है, मत क्रान्ति गर्न पर्यो भन्न खोजेको। मत क्रान्ति गर्ने अधिकार लोकतन्त्रमा सबैभन्दा ठुलो अधिकार भनेको जनतासँग छ, लोकसँग छ। त्यही भएर त्यो लोकतन्त्रमा सबैभन्दा ठुलो अधिकार उपयोग गरेर एकपटक राष्ट्र स्वतन्त्र पार्टीलाई काम गर्ने मौका दिनुहोस्। हाम्रो निलो क्रान्तिलाई सफल बनाउने यात्रामा हामी एक्लै गर्न सक्दैनौँ, यहाँहरू सबैको साथको आवश्यकता छ। म आह्वान गर्न चाहन्छु, आउनुहोस्, खुलेरै उभिदिनुहोस्। यदि तपाईलाई कसैले डर, धम्की, त्रास देखाइरहेको छ भने हामी छौँ त्यसको, तपाईहरूसँग अग्रपंक्तिमा उभिन हामी तयार छौँ। अझै पनि डर छ भने कम्तीमा मत चाहिँ फेरिदिनुहोस् भनेर भन्न चाहन्छु। यही भन्दै यहाँहरू समक्ष सधैँ उभिरहने र जनताको पक्षमा सधैँ वकालत गरिरहने, कर्म गरिरहने बाचा यहाँ राख्दै म सम्पूर्ण आज यो भेला गर्नुहुने आयोजक समितिलाई, हाम्रो नवलपुरको सुस्ता पूर्व र पश्चिम दुवै तर्फका जिल्लाका सभापतिज्यूहरूलाई र यहाँ उपस्थित हुनुभएका प्रदेश सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण साथीहरू र आम नागरिकहरूलाई म धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, जय घन्टी।